दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन सरकारमा जान तम तयार, यी हुन् 30 अनुहार, को को हुन् त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। एमाले नेतृत्वलाई प्रधानमन्त्रीको सान्त्वना र धन्यवाद। दर्शकवृन्द, चिना कम्युनिस्ट पार्टीद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई। शिक्षामा सुधारका लागि यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको मास्टर प्लान। दर्शकवृन्द, रवि विरुद्धको सुनवाईमा न्यायाधीश र वकिलबीच सवाल जवाब झन्डै कुटाकुट। र सांसदहरूको शपथ चैत 12 पछि, शपथ अघि नै बालेन प्रधानमन्त्री बन्लान् त आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। र बालेन शाह प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने शुभ साइत चैत 10 गते एकैपटक मन्त्री परिषद दलबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले चैत 10 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारी भएको छ। दर्शकवृन्द, चैत 10 गते नै प्रधानमन्त्रीको रूपमा शाहले पद तथा गोपनीयता शपथ लिने आन्तरिक तयारी भएको छ। शाहको शपथ ग्रहण लगत्तै मन्त्रीहरूको शपथ ग्रहण हुनेछ। उच्च स्रोतका अनुसार शाहले शपथ ग्रहणका लागि चैत 10 गते शुभ साइत निकालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चैत 8 देखि 9 गते भित्र सबै निर्णय गरिसक्ने र 10 गते शाहको शपथ ग्रहण गराउने तयारी गरेको छ। दर्शकवृन्द, उच्च स्रोतले भन्यो, चैत 10 गते शपथ ग्रहणका लागि शुभ साइत निस्किएको छ र पार्टीको तयारी पनि त्यसै अनुसार भएको छ। दर्शकवृन्द, रासपाले मन्त्री परिषदमा जाने सबै मन्त्रीको शपथ ग्रहण पनि चैत 10 गते नै गर्ने गरी तयारी गरेको छ। स्रोतले भने अब विगत जस्तो गठबन्धनसँग छलफल सल्लाह गरिसक्न परेन, त्यसैले किस्तामा मन्त्री परिषद विस्तार किस्तामा हुँदैन, एकैपटक गर्ने निर्णय भएको छ। रासपाले मन्त्री परिषदको भौगोलिक, जातीय, क्षेत्रीय, चुनावी नतिजा, विज्ञता, लैङ्गिक सबै मिलाएर मन्त्री परिषद छनौटको तयारी गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग संशोधन निर्णय विरुद्ध दायर भएको रिटमा मङ्गलबार चैत 3 मा भएको सुनवाईका क्रममा बेन्च र कानुन व्यवसायीबीच सवाल जवाब चलेको छ। रिटमाथि सर्वोच्चका न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा दिनभर सुनवाई चलेको थियो। मङ्गलबार भएको बहसको क्रममा वरिष्ठ अधिवक्ता सुनिल पन्तले लामिछानेमाथि दुर्भावना राखेर अभियोजन गरेका कारण संशोधन गर्ने निर्णय गर्नु परेको जिकिर गरे। पन्तले सहकारी ठगीबारे छानबिन गर्न तत्कालीन सांसद सूर्य थापा नेतृत्व संसदीय समितिले लामिछानेलाई दोषी ठहर नगरेको दावी समेत गरेका छन्। दर्शकवृन्द, समितिको प्रतिवेदन सुझाव विपरीत सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध कसुर लगाइएको छ। सहकारी पीडितको रकम फिर्ता गर्न पनि मुद्दा संशोधन हुन जरुरी छ। दर्शकवृन्द, पूर्व महाधिवक्ता समेत रहेका पन्तले भने मुद्दा दर्तामा मालफाइड इन्टेन्सन देखिन्छ। उनले सांसद हुनबाट वञ्चित गर्न नियतवश क्याबिनेटबाट निर्णय गरी थप मुद्दा चलाइएको दावी समेत गरेका छन्। अर्का वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले विगतमा सरकारी वकिलले प्रभाव पारेर मुद्दा चलाउन लगाइएको देखिएको दावी गरे। मुद्दा नचलाउन निर्णय गर्ने चितवनका सरकारी वकिलमाथि सरुवाको कारवाही गरेको दृष्टान्त पनि श्रेष्ठले बहसमा सुनाएका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले फौजदारी कार्यविधि संहिता 2074 दफा 36 ले मुद्दा हेर्ने अधिकार क्षेत्र जिल्ला अदालत तोकेको अवस्थामा रिट क्षेत्रबाट हेर्न नमिल्ने जिकिर गरे। ठगी मुद्दा भनिएको छ, पीडित रिट लिएर आएका छैनन्, यो विवादलाई रिट क्षेत्रबाट हेर्न मिल्दैन थापाको जिकिर थियो। सर्वोच्चको पूर्व नजिरका आधारमा पछि प्राप्त थप प्रमाणका आधारमा मुद्दा संशोधन गरिएको भनाई समेत उनको रहेको थियो। लामिछानेको तर्फबाट बहस गर्ने अर्का अधिवक्ता दिपेन्द्र झाले तत्कालीन केपी ओली नेतृत्वको सरकारले बदनियत राखेर मुद्दा चलाउन मन्त्री परिषदबाट निर्णय गराएको जिकिर गरे। मुद्दा दायर गर्न टप टु डाउन मेथड प्रयोग भएको भन्दै झाले पनि रिट क्षेत्रबाट निकास असम्भव भन्ने बताए। अधिवक्ता नारायण कँडेलले सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अभियोग भिक्टिमले सुने भन्दै यस्तो अवस्थामा के गर्दा राज्यको हित हुन्छ भन्न अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्तामा निहित हुने सर्वोच्चबाट नजिर स्थापित भइसकेको दलिल पेश गरेका छन्। दर्शकवृन्द, यस्तै पीडित रहेको भिक्टिम बेस क्राइम बाँकी राखेर भिक्टिमलेस क्राइम मात्र संशोधन निर्णय भएको छ। यो अधिकार महाधिवक्ताले हुने भनेर सर्वोच्चले यसअघि नै बोलिसकेको छ। यी दुईवटा अभियोग बाँकी राख्दा पीडितको सहकारी खाता रोक्का रहेको कारण उल्टो सजाय हुने अवस्था आउँछ कँडेलको भनाइरहेको छ भने दर्शकवृन्द, रवि विरुद्धको सुनवाईमा न्यायाधीश र वकिलबीच त त र म म भएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा सदस्य निर्वाचनबाट झन्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सरकार बनाउने तयारीमा जुटेको छ। केही दिनभित्र शासनको बागडोर सम्हाल्न लागेको राजसभाले शिक्षा क्षेत्रलाई पनि प्राथमिकमा साथ अगाडि बढाउने देखिन्छ। वर्षेनी पढाइ र कमाइका लागि लाखौँको सङ्ख्यामा युवा विदेशिनु पर्ने बाध्यता छ। यो मुलुकका लागि ठुलो चुनौती हो। यही विषयलाई केन्द्रमा राखेर राजसभाले युवा पलायन रोक्न विशेष शिक्षा नीति अङ्गीकार गर्न लागेको उसको वाचापत्रमा स्पष्ट हुन्छ। राजसभाको वाचापत्र समेटेको रूपान्तरणका लागि नीतिगत प्रस्ताव सही आधारहरूमा अबको शिक्षा क्षेत्र कस्तो हुने भन्ने विषयमा उल्लेख गरिएको छ भने शिक्षामा सुधारका लागि राजसभाको मास्टर प्लान नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उज्यालो नेपाल पार्टीले जेनजी आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। पार्टीको प्रवक्ता डाक्टर राजु थापाद्वारा आज जारी प्रेस वक्तव्यमा प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने सहितका 5 बुँदे माग अघि सारिएको छ। दर्शकवृन्द, प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको बारे स्पष्ट आधिकारिक जानकारी र समय सीमा सार्वजनिक गर्न पार्टीको माग रहेको छ। यस्तै प्रतिवेदन निष्कर्ष सिफारिसका आधारमा जिम्मेवार पक्षमाथि निष्पक्ष, पारदर्शी र कानुनसम्मत प्रक्रिया तत्काल अघि बढाउन माग गरिएको छ। पीडित, घाइते, मृतक परिवार तथा प्रभावित समुदायले सत्य, न्याय र परिपूरणको अनुभूति हुने गरी आवश्यक निर्णय गर्न पार्टीको माग छ। दर्शकवृन्द, प्रतिवेदन सार्वजनिक नहुँदा नागरिक तहमा अन्यल, शङ्का र असन्तोष बढ्दै जाने तथा राज्यप्रति विश्वास कमजोर हुने पनि पार्टीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा नेकपा एमाले धन्यवाद दिएकी छिन्। प्रधानमन्त्री कार्कीले धन्यवाद ज्ञापन गर्न एमाले नेतृत्व बालुवाटार आमन्त्रण गरेकी थिइन्। जस अनुसार एमाले नेतात्रय ईश्वर पोखरेल, प्रदीप ज्ञान र महेश बार्तोला बालुवाटार पुगेका थिए। प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण वातावरण निर्वाचन सफल पार्न भूमिका खेलेको भन्दै धन्यवाद दिइन्। उनले भनिन्, यो कठिन अवस्थालाई शान्तिपूर्ण रूपमा निकास दिने एक मात्र विकल्प निर्वाचन नै थियो। राष्ट्रपतिको जिम्मेवारी सम्झेर यहाँहरूले जुन सहयोग भूमिका खोलिदिनु भयो र निर्वाचनमा सक्रिय सहभागिता जनाइदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उनले निर्वाचनमा जित हार भइरहने भएकाले एकपल्टको जनादेशबाट विचलित नहुन भन्दै एमाले नेतृत्व सान्त्वना पनि दिएकी छिन्। उनले भनिन्, एकैपटकको जनमतले सधैँका लागि पार्टीको हैसियत निर्धारण गर्दैन। भारतमा अटल बिहारी वाजपेयी र इन्दिरा गान्धीका पालामा उहाँहरूका पार्टीले बेहोरेको उतार चढाव पनि देखेकै छौँ। राजनीतिक निरन्तरता अभियान भएकोले देश र जनताको मुद्दा बोकेर लागिरहनुहोस्। साथै दर्शकवृन्द, एमाले नेताहरूले पनि सबै पक्षको चित्त बुझाउँदै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएको प्रधानमन्त्री कार्की र सरकारलाई बधाई दिएका छन्। मुलुकलाई कठिन घडीमा नेतृत्व प्रदान गरी सर्वस्वीकार्य शान्तिपूर्ण लोकतान्त्रिक निकास दिएकोमा धन्यवाद दिएका छन्। उनीहरूले यसपालिको निर्वाचनमा प्रशासनको निष्पक्षता रहेको भन्दै सरकार प्रशंसा पनि गरेका थिए। यसैगरी प्रधानमन्त्री कार्की आइतबार पितृशोकमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै गुन्डीस्थित निवास पुगेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधिसभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई मिलेको सफलताप्रति चिनिया कम्युनिस्ट पार्टी सिपिसीले बधाई तथा शुभकामना व्यक्त गरेको छ। सिपिसीको अन्तर्राष्ट्रिय विभागले पठाएको उक्त बधाई सन्देशमा दुई पार्टीबीचको बढ्दो सम्बन्धप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा हुने सहकार्यबाट सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गरिएको छ। राजसभा अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले पार्टीले प्राप्त पत्रबारे जानकारी दिएका छन्। उहाँका अनुसार पत्र मार्फत सिपिसीले राजसभाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा चीन र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा व्यक्त गरिएको छ।